चुनावमा जाने जेनजीका माग पुरा भयो त, भ्रष्टाचारीलाई बाहिर छोडेर अनि हतियार जति सबै बाहिर छोडेर चुनावमा जाँदाखेरि कुन कसको चुनाव आउँछ? 82मा 84को चुनाव 82मा ल्याएर अनि तिनै बाहिर साँडे गोरु छोडे जस्तो भ्रष्टाचारीहरूलाई बाहिर छोडेर चुनावमा जाने भने नि चुनावमा फेरि काङ्ग्रेस र एमाले मिलेर स्विप गरेर फेरि नि ब्याङ्क कसको? तस्करहरूको। तिनका पार्टनर को? यिनै दलका नेता। र सर्वोच्च अदालत आगो कसले लगाएको छ त्यो त मैले देखाइदिइहालेँ, अरू तिनवटा फिल्म देखाउन बाँकी छ। त्यो तर जेनजीले 2 घन्टा जेनजीले राम्रो गर्यो, तर 2 घन्टा पछाडि जेनजी आन्दोलन हाइजेक भयो। आज यो जेनजी आन्दोलन पछाडि त यति पलायन हुँदैछ, व्यापार व्यवसाय छैन, दोकानमा बोहनी हुन छोड्यो। जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलन हुनुभन्दा पहिला त तपाईँहरू युट्युबर साथीहरू सबैलाई थाहा छ नि, भ्रष्टाचार विरुद्धको अभियानको चाहिँ मैले फाइलै कम्बोडियाबाट ल्याएका दिन 6%मा कागज गर्छन् मान्छेले ब्याङ्कमा, 16% पुर्याउँछ, 17% पुर्याउँछ, 18% पुर्याउँछ। लघुवित्त र सहकारीले गाउँमा महिलाहरूको बस्ने स्थिति छैन। दिनभरबाट के भन्थे, मुलुक बनाउने, हाम्रो घर बनाउने कुरो थिएन नि, मुलुक देश बनाउने कुरो हो नि त, हो कि मेरो भाइ? तपाईँ कहिले कहिले अलिकति एग्रेसिभ राजालाई गाली पनि गर्छु, किनभने जसको बढी माया लाग्छ त्यसलाई त्यसले गाली गर्छ। राजा जानुभयो त छोडिदिनु भयो त देश। 2065 सालमा राजाले देश छोड्दै गर्दा त्यो राजाका आँसु थाप्ने मान्छे कोही पनि थिएन, कोही थियो? राजाले राज परिवारले हुर्काएको रुक्मङ्गद कटवाल त आर्मीको चिफ हुनुहुन्थ्यो, हो कि होइन? कतिलाई प्रधान न्यायाधीश बनाए, कतिलाई प्रधानमन्त्री बनाए, कतिलाई मन्त्री बनाए राजाले बनाउनु भएको हो नि त। तर जब राज परिवार राजा जस्तो मान्छे निस्किएर जाँदै गर्दा एउटा कोही मान्छे थिएन, कोही मान्छे थिएन। मैले त राजालाई भेट्दाखेरि भने, सरकार अब त्यतिखेर बुझिएन, प्रचण्डहरूले हामीलाई चाहिँ पढाएको थियो, हामीले हाम्रो कर्म पुरा गऱ्यौँ, तपाईँलाई फ्याँक्नु थियो फ्याँक्यौँ, तर म अब तपाईँलाई ल्याउन लागेको छु, म फेरि फर्काएर छोड्छु। त्यतिखेर हामीले प्रचण्डको सँग लागेर हामीले त्यो धर्म पुरा गऱ्यौँ, अब हामी नेपालका लागि लागेर हामी धर्म पुरा गर्छौँ भनेर म लागेको। मैले राजाका आँखाबाट झर्दै गरेका आँसु देखाएको छु चिया बगानमा गफ गर्दाखेरि। म कहिले कहिले अलिकति एग्रेसिभ राजालाई गाली पनि गर्छु, किनभने जसको बढी माया लाग्छ त्यसलाई त्यसले गाली गर्छ, त्यो नियमै हो। मेरो नातिले आएर मलाई लात्ताले हान्छ, अनि त मेरो नातिले हजुरबालाई लात्ताले नहानेर कसलाई हान्छ त? मैले बढी माया गर्छु नि त मेरो नातिले, त उसले पनि माया पाउने ठाउँमा लात खान्छ। त्यो कुरा बुझ्नु होला, सबैभन्दा बढी माया मैले पाउने नै त्यहीँबाट हो। ए दुर्गा प्रसाईको केही छैन भन्छ, छ छैन, त्यो देखिरहेछ आज सामाजिक सञ्जालमा आइरहेछ, भोलि आउँदैछ, कहाँबाट के हुन्छ भन्ने कुरो। तर मैले 79 साल फागुन 1 गते राजालाई लिएर गएर पानसमा दियो बालेर मेचीको बगरबाट देश सिकिदियो सरकार। 6%मा कागज गर्छन् मान्छेले ब्याङ्कमा, 16% पुर्याउँछ, 17% पुर्याउँछ, 18% पुर्याउँछ। लघुवित्त र सहकारीले गाउँमा महिलाहरूको बस्ने स्थिति छैन। दिनभरि महिलाहरू हातमा डोरी बोकेर जङ्गलमा लुक्छन्। कति सुद्धा पीडा छ भनेदेखि भाइ आज तपाईँहरूलाई भन्नुपर्छ, एउटा घरबाट लघुवित्तको मान्छे जान्छ नि घरमा पैसा उठाउन, अर्को घरमा गएर महिला लुक्दा ती बलात्कृत भएका छन्, बोल्नु भएको छैन। यहाँ त त्यो त छ स्थिति। अघि हामी एउटा मिटिङमै बसेर आयो नि भाइ, कस्तो कस्तो रहेछ। यता हाम्रो 100को के अरे भाइ, यता आउनु न हौ, यता आउनु न तपाईँहरू। ए 100को महासचिव सचिव, यता जेनजीको बागमती अञ्चलको संयोजक होइन। हामीले आज एउटा मुद्दामा बहस गऱ्यौँ है, उहाँहरूसँग मेरो डिस्कस पनि पऱ्यो एकछिन, फेरि हामी मिल्यौँ, किन मुद्दा त एउटै थियो नि त, मुद्दा एउटै हो। त्यसले गर्दाखेरि अब हामी एक ठाउँमा आएर उभिएर बस्नु भयो, यहाँ बसौँ न, यहाँ पो बसौँ न मेरो भाइ, हो नि, एकछिन हाम्रो डिस्कस गरौँ होइन। तर डिस्कस हाम्रो केमा थियो, झगडा केमा थियो? मुलुक बनाउने, हाम्रो घर बनाउने कुरो थिएन नि, मुलुक देश बनाउने कुरो हो नि त, हो कि मेरो भाइ? तपाईँ पनि त्यही पीडा लागेर हिँड्नुभएको, म पनि त्यही पीडा भएर हिँडेको, अरू कुरा त केही होइन। दाईहरू पनि त्यही पीडा भएर हिँड्नुभएको।
जब जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलन हुनुभन्दा पहिला त तपाईँहरू युट्युबर साथीहरू सबैलाई थाहा छ नि, भ्रष्टाचार विरुद्धको अभियानको चाहिँ मैले फाइलै कम्बोडियाबाट ल्याएका दिन मलाई भोलिपल्ट उज्यालो हुँदा उठाएको होइन केपी ओलीले, तपाईँहरूलाई थाहा छ नि होइन? भनेपछि मैले भ्रष्टाचार विरुद्धमा फलानुको पैसा विदेशमा यति छ, फलानुको यति छ, फलानुको यति छ, फलानुको यहाँ लगानी छ, फलानुले देश सिद्ध्यायो, लौन सिद्ध्यायो, लौन सिद्ध्यायो भनेर चिच्याउँदा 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 कमसेकम सबै मान्छे के भयो भन्दाखेरि कन्भिन्स भएर पुछपोट हुने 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 बेलामा जेनजी आयो। तर जेनजीले 2 घन्टा जेनजीले राम्रो गर्यो, तर 2 घन्टा पछाडि जेनजी आन्दोलन हाइजेक भयो। आज मैले त्यतिखेर के भनेको थिएँ, जेनजीहरू थुनिन्छन् है, यो आन्दोलन हाइजेक भएको भनेर भनेको त आज जेनजीले नै, अहिले मैले फेसबुकमा हेर्दै थिएँ, हाइजेक हामीलाई चाहिँदैन भनेर सुशीला कार्कीको फोटो त जेनजीहरूले आएछ नि त, मैले भनेको कुरो त पुग्यो पुग्यो होइन। र मलाई पनि उहाँले के भन्नुभयो भने, मैले मङ्सिर 7 गते नै यो व्यवस्था फ्याँकौँ भनेर लागेको थिएँ, हामी लागेको थियौँ, तयारी पनि गरेका थियौँ। त्यो त मलाई हतार छ होइन, तपाईँहरूले त साँचिराख्यो यहाँ होइन। अब मलाई सिंहदरबार र सर्वोच्च अदालत आगो कसले लगाएको छ त्यो त मैले देखाइदिइहालेँ, अरू 3टा फिल्म देखाउन बाँकी छ, त्यो म देखाउँछु। तपाईँहरू निष्पिक्ची हुनुहोस्, किनभने मलाई डर छैन। मृत्यु भनेको अमृत सम्झिने मान्छे हो, सबैभन्दा प्यारो चिज मृत्यु। जो मान्छेले मृत्युलाई अमृत सम्झिन्छ नि, त्यसले जहिले पनि निष्पक्ष न्याय गर्छ। त्यस पछाडि मलाई प्रधानमन्त्रीले बोलाउनु भयो वार्तामा, वार्ता गरियो। मैले प्रधानमन्त्रीलाई एउटै प्रश्न गरेको थिएँ, यो व्यवस्था तपाईँले ठिक हो भन्नुहुन्छ प्रधानमन्त्रीज्यू, यो व्यवस्था ठिक थियो भने तपाईँका छोरा र बुहारी चाहिँ यो देशमा किन बसेनन् त? मलाई जवाब दिनुहोस् त। जुन व्यवस्थामा हाम्रा छोराछोरीहरूले यो देशमा गरी खान पाएन, एउटा यस कुमारको गीत छ नि, ए बाबा मलाई कस्तो कस्तो कर्म दियौ जुन भूमिमा म रम्न सकिनँ, हे आमा मलाई कस्तो ठाउँमा जन्म दियौ त्यो भूमिमा म बस्न सकिनँ भन्ने एउटा गीत छ नि। हामीले कस्तो भूमि दियौँ, कस्तो कर्म दिँदैछौँ हामीले हाम्रा छोराछोरीलाई। यहाँ यस कुमारको गीत है, हामीले कस्तो ठाउँमा हाम्रा छोराछोरीलाई जन्म दिँदैछौँ र हामी बाउहरूले कस्तो कर्म दिँदैछौँ। त्यसले गर्दाखेरि यो व्यवस्था ठिक छैन प्रधानमन्त्रीज्यू। त्यसले गर्दाखेरि हामीले यो व्यवस्था ठिक गर्न हाम्रा उपाय भनेका 3टा हुन्, एउटा कि आन्दोलन, कि जनमत सङ्ग्रह, कि 2/3 पार्लियामेन्टबाट 2/3। त्यति होइन कुरो, 3टा विकल्प होइन, अरू केही छ विकल्प
छैन।
अब चुनावमा जाने जेनजीका माग पुरा भयो त, भ्रष्टाचारीलाई बाहिर छोडेर अनि हतियार जति सबै बाहिर छोडेर चुनावमा जाँदाखेरि कुन कसको चुनाव आउँछ? तिनै मान्छेले ल्याउने, तिनै मान्छेलाई ल्याउने भने चुनावमा जाउँ, भ्रष्टाचारीलाई कारवाही नगरिकन जाने भने होइन, भ्रष्टाचारीलाई कारवाही नगर्ने तिनै मान्छेलाई फेरि ल्याउने भने नि, म अहिलेका प्रधानमन्त्री सुशीला कार्की, ओम प्रकाश अर्यालदेखि लिएर यो जेनजी आन्दोलनमा जुन वितण्डा मचाउने, सिंहदरबारमा आगो लगाउने, सर्वोच्च अदालतमा आगो लगाउने जुन काम भएको छ नि, तिनलाई प्रश्न गर्छु कि 84को चुनाव किन 82मा ल्याइँदैछ? 82मा 84को चुनाव 82मा ल्याएर अनि तिनै बाहिर साँडे गोरु छोडे जस्तो भ्रष्टाचारीहरूलाई बाहिर छोडेर चुनावमा जाने भने नि तपाईँहरूको हालत के हुन्छ? हाम्रो हालत के हुन्छ? नेपालीहरूको हालत के हुन्छ? यहाँ गम्भीर कुरा छ। आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि यो देशमा सालको 6 देखि 8 लाख बच्चा जन्मिन्थे, आज 1.5 लाख जन्मिन छोडे। युवाहरू पलायन बढेको बढै छ। झन् यो जेनजी आन्दोलन पछाडि त यति पलायन हुँदैछ, व्यापार व्यवसाय छैन, दोकानमा बोहनी हुन छोडो, ब्याङ्कको पैसा लगानी हुँदैन, ब्याङ्क ढल्दैछन्। कुरा बुझ्नुभयो कि? मैले भनेको कुरा त बुझ्यो नि सबै। व्यापारीलाई ब्ल्याक लिस्ट गरेको छ अनि त्यहाँबाट व्यापार खोज्छ ब्याङ्क। व्यापारीलाई ब्ल्याक लिस्ट गरेर पैसा तिर भन्छ ब्याङ्क। ब्याङ्क कसको? तस्करहरूको। तिनका पार्टनर को? यिनै दलका नेता। अनि यस्तो चिज छेडेर पैसा पनि उनीहरूसँग, हतियार पनि उनीहरूसँग। अनि फेरि निर्वाचनमा जाने तपाईँहरू निहत्ता केही नकेका मान्छे, केही न केही छैन। अनि चुनावमा फेरि काङ्ग्रेस र एमाले मिलेर स्विप गरेर फेरि नि राज गर्छ, त्यही राज गराउन जाने भने चुनावमा छौँ। होइन भने म जेनजीका साथीहरूलाई पनि के भन्छु भने तपाईँहरूले आन्दोलन जुन गर्नुहुन्छ नि, आन्दोलन भनेको चान्चुने कुरा होइन। जस्तो आज आन्दोलन घोषणा भएछ जेनजीको, कमसेकम आन्दोलन घोषणा भइसकेपछि हामी पनि आन्दोलनमै थियौँ नि, हामीलाई पनि सल्लाह गर्नुपर्छ नि। छैन सल्लाह, भोलिदेखि गर्नुभयो उहाँहरूले आन्दोलन माइतीघर मण्डलामा गर्ने अरे। उहाँहरूले सोच्नु भएको छ भदौमा आँखा फुटेको गाई पनि सधैँभरि हरियो नि। अब कोही एकजनालाई हिजो अस्ति आन्दोलन घोषणा गरेको बेलामा मिराज ढुङ्गाना लुकेर बस्ने, मैले मिराज ढुङ्गानालाई सोधेको छु मेरो घरमा, भाइ भोलि गोली चल्छ, 15 गते गोली चले जस्तो भोलि गोली चल्यो भने के गर्नुहुन्छ? तपाईँ नगर्नुहोस् यो काम, कि त गर्नुहुन्छ भने हामी पनि नेतृत्व गर्न आउँछौँ भन्दाखेरि।